तपाईँको घरमा बलियो तरिकाले तल्ला थप्नको लागि आइबिम स्ट्रक्चर या आरसिसी स्ट्रक्चर कुन चाहिँ ठिक, यो दुईटा स्ट्रक्चरमा फरक चाहिँ के के छन् र कस्तो अवस्थामा कुन स्ट्रक्चर बनाउँदा उचित त, आज यो भिडियोमा बुझौँ है त। आइबिमको स्ट्रक्चर बनाउँदा मेटल पोस्टहरू उठाएर लाइट वेटका वाल पार्टिसन्सहरू हालिन्छ। यो चाहिँ तपाईँको वाल सिस्टमको घरमा तल्ला थप्दा, पुरानो घरमा रेनोभेसन अथवा एक्सपान्सन गर्दा र एकदमै छिटो तथा बजेट फ्रेन्डली कन्स्ट्रक्सन गर्दा प्रयोग गरिन्छ। सेफ्टीको हिसाबले पनि काठमाडौँको घरहरूमा आइबिम स्ट्रक्चर बनाएर तल्ला थप्दा एकदमै राम्रो मानिन्छ। त्यसै गरी आरसिसीको स्ट्रक्चर बनाउँदा कम्प्लिटली ब्रिक वाल्सहरू बनाइने भएकाले तपाईँको घर यदि पिल्लर सिस्टममा छ र तल्ला थप्नको लागि पर्याप्त डन्डी छोडिएको छ र त्यसै गरी इन्जिनियरको अप्रुभलमा एकभन्दा बढी तल्ला थप्दै हुनुहुन्छ भने आरसिसीको स्ट्रक्चर बनाउन सकिन्छ। इनिसियल कस्ट आइबिम स्ट्रक्चरको भन्दा बढी लाग्ने भए पनि आरसिसी स्ट्रक्चरको लाइफ स्प्यान एकदमै लङ्गर हुन्छ। यो थियो तपाईँले कस्तो अवस्थामा आइबिम स्ट्रक्चर अथवा आरसिसी स्ट्रक्चर बनाएर तल्ला थप्ने भन्ने कुराको जानकारी। यदि तपाईँ पनि आफ्नो घरमा तल्ला थप्ने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि कुन स्ट्रक्चर ठिक त थाहा पाउनको लागि आजै हामीलाई कन्ट्याक्ट गर्नुहोस्।